रवि लामिछाने युवा नेता, पत्रकारबाट आएको, हिजो पत्रकारिताबाट उहाँले नेपाली जनताको, अझ त्यसमा पनि विदेशमा ठगिएका व्यक्तिहरूको आवाज प्रखर रूपमा उहाँले बोलेकै हो। त्यसले नेपाली जनमानसमा प्रभाव पारेकै हो।
दुर्गा प्रसाईलाई लिएर पनि केपी ओलीसँग जोडिन्छ। अब यो बाजे नातिको सम्बन्ध एकाएक यति भयानक दुश्मनीमा परिणत चाहिँ किन भएको?
अब दुर्गा प्रसाईजीकै भाषा टिप्ने हो भने त्यो एक्जिएटालाई सहयोग गर्ने बाहेक त कुनै काम थिएन। एउटा देशको प्रधानमन्त्री देश चलाउन छोडेर डफ्फा लिएर एउटा व्यापारीको इन्ट्रेस्टमा हिँड्छ भने रकम फरक पर्ला, तर त्यो राष्ट्रहितमा, त्यो देशहितमा प्रधानमन्त्रीले गर्ने काम गरेको चाहिँ होइन। त्यो ज्यादै तुच्छ व्यक्ति हितको काम हो, त्यसको विरुद्धमा हामी सधैँ छौँ। र यो लडाइँमा चाहिँ ओली हार्छ, बालेन जित्छ। अब यी दुईवटा ठुलो पार्टी र फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर सरकार बनाउनु भनेको चाहिँ डेमोक्रेसीको एन्टी कुरा हो, अधिनायकवादी कुरा हो। कुनै पनि तर्कले यसलाई प्रजातान्त्रिक कदम भनिँदैन। र त्यसले गर्दाखेरि मलाई लाग्छ फागुनसम्ममा यहाँले जो प्रकट गर्नुभएको छ, अनुमान जो बजारमा छ, त्यो साँचो नहोला भन्न म सक्दिनँ। कसरी ओलीको सत्ता बढी टिक्ने, कसरी शेरबहादुर सत्तामा पुग्ने, कसरी प्रचण्डले चाहिँ फेरि त्यहाँनिर सत्तामा जाने, यसरी उनीहरू निजी हितमा, आफ्नो आफ्नो हितमा लागेको राष्ट्रिय स्वार्थ त बिल्कुल कतै कतै देखिँदैन, कहीँ कतै खालि उनीहरू आफ्नो व्यक्तिगत स्वार्थमा लागेको देखिन्छ भने भारत र चीनले यतिखेर आफ्नो आर्थिक पूर्वाधार बढाउनलाई।
संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष शेखरजंग रायमाझी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा किन, केसका लागि?
अब तपाईँले यो देशको परिस्थिति हेरिरहनु भएको छ। तपाईँको चाहिँ जुन किसिमको राज्य प्रणाली, संविधान भन्नुहोस् या शासन व्यवस्था भन्नुहोस् जो आयो, यसले तिनवटा कुरा, एउटा यो देशको राष्ट्रियतामाथि नै ठुलो र आघात पुर्याएको छ, दोस्रो आर्थिक तन्त्र नै छतविछत बनाएको छ, र तेस्रो सामाजिक जो एउटा सद्भावना हो त्यसमाथि ठुलो खलल पुर्याएको हुनाले यो राज्य प्रणाली यो देशको हितमा छैन र यो नेपाली जनताको चाहना र भावना अनुसार होइन भन्ने जब हामीलाई निर्क्योल भयो, त्यसपछि यो व्यवस्थाको विरुद्धमा हामीले देशका सबै राष्ट्रवादी देशभक्तहरूलाई चाहिँ गोलबद्ध गरेर र यो व्यवस्था हटाउनुपर्छ र आफ्नो मुलुक रक्षा गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले चाहिँ सबै विभिन्न खाले ससाना तपाईँको चाहिँ सङ्गठनहरूलाई एक ठाउँमा ल्याएर एउटा शक्तिको चाहिँ रूपमा चाहिँ खडा गरेर हामीले चाहिँ आन्दोलन गर्नको लागि हामीले गठन गरेको यो संस्था हो।
भनेपछि तपाईँ संविधान विरोधी काममा अग्रसर हुनुहुन्छ।
एकदमै जुन संविधानले त्यसको रक्षा गर्दैन, नेपाली जनको हित गर्दैन, त्यस्तो संविधान एक मिनट पनि रहनु उचित छैन। त्यसकारण यो खाले संविधानको विरुद्धमा म त के भन्छु भने सबै नेपाली जो आफ्नो देशलाई माया गर्नुहुन्छ सबै चाहिँ एक ठाउँमा आएर यसलाई प्रतिरोध प्रतिकार गर्नुपर्छ जस्तो मलाई लाग्दछ।
भनेपछि यो व्यवस्थाको विकल्प पनि त सोच्नु भएको होला, विकल्प चाहिँ के त?
विकल्प एकदमै राम्रो छ, ठिक छ। हामीले दुई तिनवटा कुराहरू तपाईँको चाहिँ राज्य व्यवस्थाको आधारभूत कुराहरू, लिबर्टीमा हामी नेगोसिएट गर्दैनौँ। सबभन्दा ठुलो कुरो स्वतन्त्रता हो, त्यो चाहिन्छ। जनताको अधिकार, नागरिक अधिकार भनिन्छ नि, त्यो हो। र तेस्रो सामाजिक न्याय, यो तिनवटा आधारभूत कुरालाई हामीले चाहिँ छोड्दैनौँ अथवा त्यसमा हामी अटल नै छौँ। र बाँकी हाम्रो राजा, हाम्रो राष्ट्रियता, हाम्रो विभिन्न जात जाति भाषा भूषा क्षेत्र छ, सबैलाई हामीले एक ठाउँमा एक आपसमा प्रेम र सद्भाव कायम हुने व्यवस्थाको पक्षमा हामी छौँ।
भनेपछि राजाको स्थान पनि हुन्छ
जरुर, किनभने यो देशको कथा, यो देशको विशेषता, यो देशको चरित्र, यो देशको इतिहास के छ भन्नु होला भने यो निर्माण नै राजा र जनता मिलेर बनाएको मुलुक। बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पिता पुर्खाहरूले साथ दिएर बनेको मुलुक हुनाले यो यसको क्यारेक्टर हो, बुझ्नु भएन? जब तपाईँ यो मुलुकको विशेषताहरू अन्त्य गर्दै जानुहुन्छ तब यो देश रहँदैन, देश विखण्डन पनि हुनसक्छ, देशले चाहिँ तपाईँको चाहिँ अरू विलोप पनि हुनसक्छ। त्यसकारण राष्ट्र रक्षा पहिलो धर्म हो। त्यसकारण यो धर्मको लागि चाहिँ हामीले राजालाई पनि अपरिहार्य रूपमा एउटा सम्मानित अभिभावकीय, बुझ्नु भएन? मैले राजाको कुरा गर्दाखेरि प्रजातन्त्र मास्ने कुरा, निरङ्कुशताको कुरा, भए नभएको कुराहरू चाहिँ जोडेर हामीलाई चाहिँ अपव्याख्या गरिन्छ। होइन, हामी राजासहितको प्रजातन्त्र, सरल भाषामा राजासहितको प्रजातन्त्र हुनु पर्यो र त्यस्तो प्रजातन्त्र जसले लोकहित गर्न पर्यो, जनहित गर्न पर्यो, बुझ्नु भएन? त्यहाँनिर नेतातन्त्र, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ पुँजीवादीहरूको चाहिँ तपाईँको काला व्यापारीको तन्त्र होइन, त्यहाँनिर तपाईँको चाहिँ सरगना टाइपको चाहिँ हुनु भएन। नेपाली जनता र नेपाल राष्ट्रको सम्मान गर्ने, बढाउने र नेपाली जनताको चाहिँ उन्नति हुने त्यस किसिमको प्रजातन्त्र अधिकांश नेपालीलाई तपाईँको चाहिँ ले अधिकार पाउने, सबै नेपालीले अधिकार पाउने प्रजातन्त्र, त्यसको पक्षमा हामी छौँ।
अब जस्तो अलिक फरक प्रसङ्गमा बिआरआई तपाईँको एमसिसी होइन, भारततिरको इपिजीको कुरा अहिले अलिक बढी चर्को, कतै विवाद कतै समर्थन छ।
हजुर,
बिआरआईलाई तपाईँको दृष्टिकोणमा कस्तो रूपमा बुझ्नुहुन्छ?
अब के छ भन्नु होला भने तपाईँले तिनवटा कुरा गर्नुभयो। एउटा चाहिँ यहाँ पहिला एमसिसी कुरा पनि थियो होइन, इपिजीको कुरा गर्नुभयो भारतसँगको, त्यसपछि बिआरआईको कुरा गर्नुभयो। बिआरआई चाहिँ विशुद्ध अराजनीतिक, बुझ्नु भएन, आर्थिक पाटो सम्हालेको चाहिँ के अरे गरेको चाहिँ तपाईँको एउटा चाहिँ योजना हो, बुझ्नु भएन, कार्यक्रम हो। यसले राजनीति चाहिँ तपाईँको चाहिँ ट्रान्सफर गर्दैन, बुझ्नु भएन, त्यसैले यो राजनीति यसमा गाँसी आउँदैन। तर हामीले बिआरआईलाई चाहिँ अध्ययन गर्दाखेरि कतिपय ठाउँमा चाहिँ ऋण चर्को, कतिपय ठाउँमा हाम्रो आवश्यकता होइन कि चिनिया आवश्यकतालाई चाहिँ ध्यान दिएको त्यस्तो देखिएको हुँदाखेरि हामीले हाम्रो आवश्यकता, नेपालको प्राथमिकतालाई चाहिँ हामीले एक नम्बरमा राख्नु पर्यो। र ब्याज दर, बुझ्नु भएन, एक त अनुदान छिमेकी मुलुक हो, अनुदान पनि दिन सकिन्छ, लिन सकिन्छ, तर तपाईँको चाहिँ ऋण लिँदाखेरि ऋणको गलपासो नलागोस् भन्नेतर्फ एकदमै ध्यान दिनुपर्छ।
हाम्रो सरकार चाहिँ त्यो ऋणको जालोमा फस्ने मनसाय बोकेर परियोजना यस्ता छनौट गरिरहेको छ कि जसले आर्थिक लाभ पछि गएर नदिने भन्ने तरिकाको जो आलोचना भइरहेछ, तपाईँ त्यतातिर चाहिँ कसरी हेर्नु?
हो, अब मेन कुरो चाहिँ के छ, रेल छ। रेलमा झन्डै 25 खरबको लगानी देखिन्छ, बुझ्नु भएन। अहिलेसम्म हामीले कुनै पनि हाम्रो त्यस्तो ठुलो उत्पादन नभए हुनाले रेल टुरिस्ट भएर पर्यटन भएर जाने हाम्रो क्षमता पनि नभए हुनाले यो पुरै चाइनालाई फाइदा पुग्ने, चाइनाको उत्पादन तपाईँको ल्याउन मिल्ने र चाइनिज टुरिस्ट घुम्न मिल्ने, यो दुईटा चाहिँ भएको हुनाले यसमा नेपालीले लगानी गर्दाखेरि हामीले कसरी तिर्ने त, ऋण त तिर्न पर्यो। त्यसकारण चाहिँ यो चाइनिज रेलवेको कुरा छ, यो चाहिँ चाइनिज सरकारले सम्पूर्ण अनुदानमा दिनुपर्ने अवस्थामा देख्छु। अब त्यस्तै तपाईँको चाहिँ अब बिआरआई त कसैले बिआरआई अन्तर्गत भन्छन्, कसैले भन्दैनन्। जस्तो चाइना एयरपोर्ट, के अरे पोखरा एयरपोर्ट, जस्तो भैरवा एयरपोर्ट, अब यसलाई अन्तर्राष्ट्रिय एयरपोर्ट भनियो होइन। अब यसमा ऋण ल्याइयो, अब तपाईँको अहिले ऋण तिर्दा तिर्दा ब्याज तिर्दा तिर्दा हैरान छ, आम्दानी एक रुपियाँ पनि छैन।
भैरवामा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मापदण्डै छैन, तपाईँको चाहिँ अब बोर्डरबाट कति किलोमिटर हुनुपर्ने त्यो नै चाहिँ भएको छैन होइन। अब यसले के देखिन्छ भने यसले विकास निर्माण देशभन्दा पनि आफूलाई कमिसन कहाँ आउँछ, कहाँबाट भ्वाप्पै कमिसन खाने हो, यसरी ध्यान त्यता भएको हुनाले यसरी त्यो अभिशापको रूपमा चाहिँ हामीका अगाडि देखा परेको छ। र अहिले पनि तपाईँको जहाँसम्म अहिले तपाईँले चाहिँ अहिलेको सरकारको कुरा गर्नुभयो, अब यसमा दुईवटा हेर्नुहोस्, ठुला पार्टीहरू काङ्ग्रेस र एमालेको मैले निकै छलफलहरू हेरेँ। कङ्ग्रेस पुरै भारतीय दृष्टिकोण राख्दथ्यो होइन, बिल्कुलै ऋण लिन नहुने, बिल्कुलै चाहिँ तपाईँको चाहिँ बिआरआईमा सम्झौता गर्नै नहुने होइन, ऋण भनेको कुरा लिनै नहुने भनेर एकदमै तपाईँको चाहिँ चाइनिजहरूको प्रभाव यहाँ बढ्छ भनेर चाहिँ त्रसित रूपमा चाहिँ त्यो मानसिकतामा काङ्ग्रेस देख्थे। यता एमाले कम्युनिस्टहरू चाहिँ जसरी हुन्छ ऋणै लिएर गलपासो भए पनि चीनसँग चाहिँ भिड्नुपर्छ भन्ने किसिमको चाहिँ तपाईँको छलफलहरू चाहिँ प्रकट भएको देखिन्थ्यो। यो दुइटै तपाईँको दृष्टिकोण चाहिँ राष्ट्रहितमा पनि छैन र यो एउटा आघात घात चाहिँ तपाईँको चाहिँ देखिने अवस्था चाहिँ म त्यो छलफलको रूपमा हेरिरहेको थिएँ। तर म चाहिँ के भन्छु भने बिआरआईको मामलामा चाहिँ हाम्रै फाइदा हुनु पर्यो। हामीलाई केमा फाइदा हुँदछ, हाम्रो प्रमुख चाहिँ प्राथमिकता के हो त्यसलाई हेरेर अब चाहिँ तपाईँको चाहिँ सकेसम्म हामीले सहयोग अनुदानै लिने प्रयास गर्नुपर्छ। नभए पनि हामीले तिर्न सक्ने गरेर हामीले त्यसबाट आम्दानी, यसको जुन प्रोडक्टिभिटी हुन्छ त्यसबाट हामीले तिर्न सक्ने गरेर लिँदाखेरि चाहिँ त्यति नराम्रो मलाई लाग्दैन। अब जहाँसम्म एमसिसीको कुरा छ, मलाई अहिले पनि एमसिसीका जे जे प्रावधानहरू छन् ती घातक प्रावधानहरू छन्। त्यो यस्तो सामरिक दृष्टिकोणले आएको देख्दछु म। त्यो चाहिँ तपाईँको चाहिँ चाइना र अमेरिकाको जुन एउटा प्रतिस्पर्धा भनौँ या द्वन्द्व भनौँ, र त्यसमा पनि सामरिक दृष्टिकोणले आएको हुनाले त्यो खालको विकासको उद्देश्यभन्दा पनि तपाईँको चाहिँ सामरिक उद्देश्य बढी देखिएको हुनाले त्यो अझ पनि नेपालको लागि चाहिँ घातक हुन सक्ने अवस्था म देख्छु।
अब जस्तो इपिजीको कुरा गर्दै गर्दाखेरि इपिजीमा प्रधानमन्त्री ओलीलाई जस्तो फसाएर सरकार परिवर्तन गर्ने दाउमा प्रतिपक्षीहरू नेपाली काङ्ग्रेस सहित छन् भन्ने कुराहरू जो उठ्यो, त्यो कुराहरूमा तपाईँ कति दम देख्नुहुन्छ?
हजुर हजुर। अब प्रश्न के हो भने इपिजीमा पनि हामीलाई भारतले तपाईँको चाहिँ प्रधानमन्त्री तहमै रिपोर्ट नबुझ्ने, जबकि दुई देशको होइन सरसल्लाहमा सहमतिमा बनेको हो त्यो इपिजी, एउटा चाहिँ प्रबुद्ध वर्गहरूको चाहिँ समूह थियो त्यो। अब दुइटै वर्ग मिलेर बनाएपछि चाहिँ करिब करिब त्यो सहमतिमा जानुपर्ने हो, तर प्रधानमन्त्रीले नबुझ्नु, त्यसमाथि कुनै कुनै नहुनु, त्यो चाहिँ एउटा हेपाहा प्रवृत्ति, भारतीयको नेपालप्रतिको हेपाहा प्रवृत्ति देखिन्छ। अब खड्ग ओलीले तपाईँको चाहिँ चुच्चे नक्सा र यो इपिजीमा पनि म कुरा गर्छु भनेको हुनाले अलि मेरो कुरा सुनेन कि बढी चाहिँ ढिट भएर आयो अथवा चाहिँ भारतीय सङ्केत अथवा उनीहरूको इसारा अनुसार नचलेको हुनाले भनेर चाहिँ यो किसिमको तपाईँको चाहिँ बाहिर चर्चा भइरहेको छ। अब हेर्नुहोस्, अब हिजो पनि राजालाई हामीले यो यहाँ राजा चाहिँ विस्थापित गर्दाखेरि पनि त्यहाँ कसैको चासो थिएन, त्यहाँ भारतकै चासो थियो, भारतको हस्तक्षेप थियो। जब जब नेपालको राजाहरू नेपाली राष्ट्रियताको ढाल भयो तब तब भारतले हामीलाई दुःख दिइरहेको हो। र यो प्रवृत्ति चाहिँ त्यहाँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ ब्युरोक्रेसीको जुन मनोवृत्ति छ, त्यो मनोवृत्ति अहिले पनि त्यो हेपाहा मनोवृत्ति भारतीय नेताहरूमा छ, जसले गर्दाखेरि यो मनोवृत्तिले गर्दाखेरि तपाईँको नेपालको मात्रै होइन भारत राष्ट्र स्वयं पिछडिनुको कारण चाहिँ यो खालको मनस्थिति हो। अब हामीले चाहिँ हामी कहाँ यस्तो सक्षम तपाईँको चाहिँ दल नेताहरू हुनु पर्यो जसले चाहिँ भारतको यो प्रवृत्तिलाई तर्कसङ्गत ढङ्गले बुझ्नु भएन, नेपाली जनताको चाहिँ एउटा शक्ति लिएर वार्ता गरेर यस किसिमको अवरोध, यस किसिमको मनोवृत्तिको विरुद्धमा तपाईँको हामीले अब वार्तैद्वारा कन्भिन्स गर्न सक्ने त्यो तयारी गरेरै जानुपर्ने हुन्छ।
होइन भनेदेखि चाहिँ अब यो पटक पटक प्रधानमन्त्री मरिचमानजीको पालामा पनि होइन, अब यो तपाईँको चाहिँ 46 सालमा मल्टी पार्टी ल्याउनलाई भारतको त्यो हो, यही संविधानै मान्दैन, के अरे संविधानै हामी सहमत हुन छैनौँ भनेरै पनि गरेको देखियो, नाकाबन्दी। अब यो चाहिँ भारतको चाहिँ एउटा के भने विश्व राजनीतिमा, विश्व मानचित्रमा यो यसले भारतलाई फाइदा गरेको पनि छैन। भारतको यो गलत मनोवृत्तिको बारेमा अहिले दुनियाँ नै तपाईँको जानकार छ। यसले भारत भन्ने देशलाई फाइदा पुर्याउँदैन। त्यसकारण हामीले यो कुरा बुझाउन सक्नुपर्छ। त्यस किसिमको एउटा विशेष क्षमतावान हामीले चाहिँ हाम्रो राजनीतिमा हामीले चाहिँ एउटा त्यस किसिमको नेताहरू चाहिँ हामीले चाहिँ निकालेर वार्ताबाट समाधान गर्नुपर्छ मलाई लाग्छ।
जस्तो माओवादी र काङ्ग्रेसको दूरी घट्दै गएर सत्ता समीकरणसम्म पुग्छ कि भन्ने जो आशंका छ नि यो इपिजी मार्फत, त्यो चाहिँ कस्तो रूपमा हेर्नु?
त्यो प्रबल रूपमा छ। सुन्नुहोस् न, कुरो के छ भन्नुला भने ओलीको विरुद्धमा नेपालभित्र पनि र बाहिर पनि अहिले व्यापक रूपमा आक्रमण देखिन्छ पनि र ओलीको पालामा यहाँ भ्रष्टाचार तथा तपाईँका विभिन्न कुराहरू धेरै गलत कामहरू भएका छन्। अब तपाईँको चाहिँ घर के अरे गाउँ रेलका कुराहरू छन्, ग्यासका कुराहरू छन् होइन। उहाँको चाहिँ अब त्यो रोगको कारणले हो कि के कारणले हो, उहाँले चाहिँ धेरै अनावश्यक कुराहरू गर्नुभएको हुनाले उहाँको विरुद्धमा एउटा जनमानस देखिन्छ। यसपालि सहरी क्षेत्रमा एमालेको धेरै ठुलो मत पनि कम भएको भन्ने कुरा तपाईँ हाम्रो अगाडि आइरहेको छ। उहाँहरूले आफ्नै पार्टी छलफल गरिरहनु भएको छ। र त्यस्तो अवस्थामा अब इपिजीको कुरा लिएर आउँदाखेरि भारतलाई चित्त नबुझ्नाले अब अन्तर्राष्ट्रिय शक्तिको रूपमा भारतले तपाईँको चाहिँ काङ्ग्रेस, अब यतापट्टि तपाईँको चाहिँ फेरि राजसभामा पनि रवि लामिछानेको केस छ होइन, अब त्यसले राजसभा यिनीहरू चाहिँ साना साना पार्टी मिलाएर शेरबहादुरको नेतृत्वमा कङ्ग्रेसको सरकार बनाउने प्रयास गर्न सक्ने अवस्था चाहिँ छ, त्यो देखिन्छ। तर अब तपाईँको चाहिँ घटनाक्रमले कसरी जान्छ होइन, अब यी दुईवटा ठुलो पार्टी र फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर सरकार बनाउनु भनेको चाहिँ डेमोक्रेसीको एन्टी कुरा हो, अधिनायकवादी कुरा हो। कुनै पनि तर्कले यसलाई प्रजातान्त्रिक कदम भनिँदैन। राजा महेन्द्रले 17 सालको 15 सालको संविधानलाई निर्वाचित सरकारलाई अपदस्थ गर्नु भन्नु र पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउनु भन्नुमा तात्विक भिन्नता छैन,
यति गम्भीर कुरा छ।
यति गम्भीर कुरा हो। त्यसकारण अन्तर्राष्ट्रिय शक्तिहरूले यो कुरालाई हेरेर पनि नेपालमा बडो विचित्र बेमेलको कुरा भयो, त्यसकारण चाहिँ भन्ने कुरामा चाहिँ त्यसरी अनुभव गरेको म देख्छु। र त्यसले गर्दाखेरि मलाई लाग्छ फागुनसम्ममा यहाँले जो प्रकट गर्नुभएको छ अनुमान जो बजारमा छ त्यो साँचो नहोला भन्न म सक्दिनँ।
अब यो कुरालाई कसरी पनि प्रमाणित गर्छन् भन्ने विश्लेषकहरू केपी शर्मा ओलीको आलोचना एकदमै प्रचण्ड रूपमा अघि बढिरहेको छ, यसले चाहिँ शुभ सङ्केत देखाउँदैन भन्ने तरिकाले विश्लेषण गर्नुहुन्छ। त्यो कुरा चाहिँ तपाईँलाई कस्तो लाग्छ, ठिक लाग्छ कि बेठिक?
होइन, हामी त भारतीय प्रभाव तपाईँको चाहिँ डरलाग्दो छ, बुझ्नु भएन। भारतबाट तपाईँको चाहिँ परिचालित एउटा चाहिँ मैले 2-3 वर्ष अगाडि हेरेको थिएँ, 26,000 नेपालभित्र 26,000 मान्छेलाई हामी तलब बाँड्छौँ भनेर चाहिँ उनीहरूको प्रतिवेदन आएको कुरा रको, बुझ्नु भएन। त्यसैले यहाँ ठुलो चलखेल छ। हाम्रो राष्ट्रियता, हाम्रो आफ्नो निर्णय गर्ने अधिकार होइन, र यो जुन 63को जुन अहिलेको 63को जो संविधान आयो, यो संविधानले हिजो नारायणीमा शक्ति केन्द्र थियो नि त, हाम्रो देशमा थियो नि होइन। राजाले निरङ्कुश गर्यो भने हामी दलहरू मिलेर राजालाई फेरि निरङ्कुशताबाट चाहिँ हामीले चाहिँ ट्र्याकमा ल्याउन सक्ने ठाउँ थियो नि। त्यही हाम्रो निर्णय, हाम्रो मुलुकको चाहिँ जो निर्णय हो, निर्णय गर्ने जो क्षमता हो अथवा तागत हो, त्यो हामीसँगै थियो। 63 सालको संविधानले यो देशभित्र हामीले हाम्रो निर्णय चाहिँ निर्णायक तहमा सल्टाउन सक्ने अवस्था छैन। यसको लागि कोही दिल्लीतिर फर्किने, कोही तपाईँ बेजिङतिर जाने, कोही तपाईँको चाहिँ वासिङटन डिसी जाने, यो प्रवृत्तिले गर्दाखेरि एक प्रकारको नेपालको इतिहासमा यतिखेर चाहिँ एक प्रकारको पराधीनको अवस्थामा यो मुलुक गुज्रिरहेको छ।
अमेरिका भारत चीनको एकता सामिप्यता रुचाउँदैन भन्ने कुरा जगजाहेर छ। त्यो अवस्थामा यहाँ एमसिसी पनि लागू छ। अब यो तीनवटा देशको रणमैदान, खेल मैदान जे भने पनि नेपाल एउटा बेस जस्तो बनिरहेको देखिन्छ। यसलाई यो नेताहरूको बौद्धिक क्षमता देखेर उनीहरूको कूटनीतिक प्रयास, त्यो कुराले यो तीनवटा देशलाई नेपालमा मिलाएर राख्न सक्ने अवस्था कस्तो देख्नुहुन्छ?
अब सबभन्दा ठुलो कुरा के छ भनौँला भने एउटा चाहिँ विकासको दृष्टिकोण हुन्छ, एउटा चाहिँ तपाईँको सामरिक दृष्टिकोण हुन्छ। अब अमेरिकनहरूले सामरिक दृष्टिकोणले क्वाड, एउटा क्वाड बनाएका छन्, एउटा चाहिँ प्यासिफिक, इन्डो पेसिफिक बनाएका छन्, होइन? अब त्यो दृष्टिकोणले भारत चाहिँ किनभने हिजो 62मा पनि चीनसँग लडेको सिमाना विवाद छ, त्यसले गर्दा आफ्नो सुरक्षाको लागि एउटा चाहिँ अमेरिकन आर्टको रूपमा चाहिँ यसमा सम्बन्धित छ। तर उनीहरूले फेरि कसरी पनि हेरेको छन् भने यतिखेर रुसको सस्तो तपाईँको चाहिँ पेट्रोल डिजल होइन, पेट्रोलियम प्रडक्ट पाइरहेको अवस्थामा र चीनको उत्पादनहरू, चीन पनि एउटा चाहिँ तपाईँको ठुलो विश्व शक्तिमा इमर्ज भइरहेको हुनाले चीनका ती त्यो चाहिँ अब तपाईँको टेक्नोलोजी भयो र विभिन्न कुराहरूले चाहिँ भारतको विकासमा आर्थिक पूर्वाधार खडा गर्नमा ठुलो भूमिका हुने भएको हुनाले उनीहरूले व्यापारिक रूपमा चीनसँगको नजिक सामिप्यता, सामरिक रूपमा चाहिँ तपाईँको चाहिँ अमेरिकासँग सामिप्यता त्यो देखिन्छ। र उनीहरूले जहिले पनि कसरी हेर्छन् भन्दा त्यहाँको यो मामलामा चाहिँ भारतीय तपाईँको सरकार भन्नुहोस् या भारतीय ब्युरोक्रेसी भन्नुहोस्, उनीहरूले आफ्नो देशको लागि राष्ट्रहितको लागि जसरी हिँड्नुपर्ने हो, चीन र अमेरिकाको सम्बन्ध, रुसको सम्बन्ध त्यसलाई ज्यादै सन्तुलित तरिकाले आफूलाई अगाडि बढाएको देख्छु। त्यो चाहे चिनियाहरूले होस् या भारतले होस्, उनीहरूको हितको लागि, बुझ्नु भएन। तर हाम्रो मुलुकमा चाहिँ त्यो स्तरको राष्ट्रिय हितको विषयमा चाहिँ नभइकन व्यक्ति हित, कसरी ओलीको सत्ता बढी टिक्ने, कसरी शेरबहादुर सत्तामा पुग्ने, कसरी प्रचण्डले चाहिँ फेरि त्यहाँनिर सत्तामा जाने, यसरी उनीहरू निजी हितमा आफ्नो आफ्नो हितमा लागेको राष्ट्रिय स्वार्थ त बिल्कुल कतै कतै देखिँदैन, कहीँ कतै खालि उनीहरू आफ्नो व्यक्तिगत स्वार्थमा लागेको देखिन्छ भने भारत र चीनले यतिखेर आफ्नो आर्थिक पूर्वाधार बढाउनलाई निकै निकट सम्बन्धलाई निकट बनाउँदैछन् र झन्डै 1.5 अरबको चाहिँ मार्केट भएको हुनाले, विश्वको आधा मार्केट दुइटै राष्ट्रमा भएको हुनाले जुन दिशामा उनीहरू गइरहेछन् त्यसले के देखाउँछ भन्नुहोला भने अब केही वर्षमा तपाईँको चाहिँ यो पूर्वीय इस्टर्न तपाईँको चाहिँ जुन इकोनोमी छ नि त्यो वेस्टर्न इकोनोमीभन्दा निकै हाइली ग्रो अप हुने म देखिरहेको छु।
जस्तो दुर्गा प्रसाईलाई लिएर पनि केपी ओलीसँग जोडिन्छ। अब यो बाजे नातिको सम्बन्ध एकाएक यति भयानक दुश्मनीमा परिणत चाहिँ किन भएको?
अब दुर्गा प्रसाईजीकै भाषा टिप्ने हो भने मेरो हृदय परिवर्तन भयो, म एउटा क्यान्सरको रोगी, मर्नुभन्दा अगाडि देश र जनतालाई एउटा ठुलो योगदान दिन चाहन्छु भन्नुहुन्छ। तर पृष्ठभूमि हेर्दाखेरि के देखिन्छ भने उहाँको आर्थिक इन्ट्रेस्ट पनि देखिन्छ, बुझ्नु भएन। उहाँको जुन मेडिकलको कुरा थियो, मेडिकल लाइसेन्सको कुरा थियो, त्यसमा चाहिँ उहाँको चाहिँ मनोकामना जसरी उहाँ चाहेको जस्तो नपुग्या हुनाले त्यतिखेर एमालेसँग विद्रोह गरे चाहिँ एउटा दृष्टिकोण त्यसरी पनि हेर्न सकिन्छ।
र अहिले चाहिँ तपाईँको के भन्नु होला भने दुर्गाजीको के छ भन्नु होला भने ठिक छ, हाम्रो त रत्नाकर डाकु पनि वाल्मीकि भनेर हामीले ऋषिमुनि भनेर मानेको मुलुक हो नि होइन। त्यसकारण चाहिँ राम्रो काम गर्नलाई कुनै पनि डाकु होस्, चोर होस्, फटा होस्, जुनसुकै पृष्ठभूमिको होस्, म सुध्रिन्छु, म राम्रो काम गर्छु भन्न चाहिँ हर कोहीलाई अधिकार छ र राम्रो कामको चाहिँ प्रशंसा गर्नै पर्छ। यही सन्दर्भमा उहाँले पछिल्लो कालखण्डमा चाहिँ उहाँले चाहिँ जो प्रोभोक गर्नुभयो त्यो मसँग निकै नजिक भावनाले कतिपय कार्यक्रममा हामी सँगै पनि थियौँ, मैले उहाँलाई सघाएको पनि थिएँ र राजनीतिक शक्तिकै हिसाबमा हुनु भन्दा उहाँ मेरो नजिकको चाहिँ उहाँको सङ्गठन त मसँग नजिकै छ। तर अब उहाँको अलिकति राजनीतिक कूटनीतिक कमजोरीले गर्दाखेरि भएको सोर्दाखेरि खल्टीको झार्ने भनेको जस्तो सङ्गठनभित्र 100 जना मान्छे हाल्नुभयो, उता 50 जना मान्छे छुटिरहेको छ होइन। त्यसकारण उहाँलाई चाहिँ अलि राम्रो राजनीतिक ज्ञान भएका साथीभाइको सल्लाहमा, एउटा चाहिँ बुद्धिजीवीको सल्लाहमा हिँड्नको लागि मैले उहाँलाई प्रत्यक्ष पनि विभिन्न मिडियाबाट पनि भेटेर पनि उहाँलाई सुझाव दिएको छु। र उहाँले चाहिँ वाल्मीकि अथवा भोलि चाहिँ एउटा देशको राजनीतिक नेतृत्व चाहिँ उहाँले चाहिँ नपाउने भन्ने कुरा छैन। उहाँ पनि एउटा नेपाली हो नि होइन, प्रत्येक नेपालीलाई त्यो अधिकार छ नि त। त्यस कारण उहाँले त्यो अधिकार पाउनुहुन्छ। त्यसको लागि उहाँले आफूलाई निकै नै परिमार्जन गर्नुपर्छ भन्ने मेरो सुझाव छ।
जस्तो दुर्गा प्रसाईले जुन प्रमाण पेश गरेर उहाँ चाहिँ हिरासतमा पुग्नुभयो होइन, त्यो प्रमाण चाहिँ अहिले भारतीय मिडियाहरूले, राष्ट्रिय स्तरका मिडियाहरूले त्यो चलाइरहेका छन् ती सामग्रीहरू। यो के कनेक्सन हो जहाँ भारतीय सञ्चार माध्यममा पनि त्यही कन्टेन्ट र दुर्गा प्रसाईसँग पनि त्यही कन्टेन्ट,
अब भारतको मिडियाहरू चाहिँ यतिखेर बदनाम छन्
एउटै कन्टेन्ट दुवैले कसरी पाए भन्ने हो?
होइन। त्यो त के भयो यहाँ आइसक्यो, यहाँ पनि खुला गरिसकेको थियो। त्यो त तपाईँको अब यस्तो छ, अब जसरी त्यो दुर्गाजी कहाँ आयो होइन, त्यो आउँदा कोही मान्छे कम्बोडियामा पनि छ जो यो जुन लगानी छ तपाईँको चाहिँ टेलिकममा, त्यो लगानीको विरुद्धमा त्यहाँ पनि मान्छे होला होइन। त्यसकारण चाहिँ के हुन्छ भने मलाई चाहिँ त्यो फेकै लाग्छ होइन। त्यहाँनिर सतीशलाल भावना होइन, उनीहरूको चाहिँ उनीहरू त ठुला व्यापारी भए, धेरै पैसा कमाएका पनि भए, 32 अरब लगानी गर्नु भनेको चाहिँ उनीहरूको लागि ठुलो कुरो भएन। तर मलाई लाग्छ कि अब 32 अरबै ओलीको जस्तो मलाई लाग्दैन। तर जुन किसिमले Cambodia as a prime minister जानुभयो, मेहनत गर्नुभयो, उहाँको त्यहाँ निकै पर्सनल इन्ट्रेस्ट चाहिँ छ। त्यस कारण उहाँ त्यसबाट चाहिँ एकदम मुक्त हुनुहुन्छ। ओलीजी एकदम चोखो मान्छे हो भन्ने कुरा त काहीँ कतैबाट चाहिँ हुँदैन होइन, रकमको फरक छ। र अब ओलीको विरुद्धमा भारतीय मिडियाहरूको लागेको देखिन्छ होइन। अब त्यो चाहिँ कस्तो भन्नु होला भने ओलीले राष्ट्रियताको पक्षमा, बुझ्नु भएन, यो देशको हितमा काम गरिरहने हो भने त्यो हाम्रो पनि साथ रहन सक्थ्यो। तर अब उहाँले पनि हिजो चाहिँ भारतको पनि कहिले मन पऱ्यो, भारतको कहिले तपाईँको चाहिँ चाइना कार्ड कहिले इन्डियन कार्ड खेलिरहने र निजी स्वार्थमा हिँड्ने भएको हुनाले अब यो किसिमको तपाईँको जो मिडियाहरू देखिन्छ त्यसको उहाँको पछाडि एउटा शक्ति लागेको छ र त्यो शक्ति चाहिँ इन्डियन शक्ति नै देखिन्छ धेरै जसो होइन, त्यो देखिन्छ। र तपाईँको चाहिँ अब केही न केही पैसा नखाइकन त त्यत्रो कम्बोडियामा त कुनै काम भएन, त्यो एक्जिएटालाई सहयोग गर्ने बाहेक त कुनै काम थिएन। एउटा देशको प्रधानमन्त्री देश चलाउन छोडेर डफ्फा लिएर एउटा व्यापारीको इन्ट्रेस्टमा हिँड्छ भने रकम फरक पर्ला, तर त्यो राष्ट्रहितमा, त्यो देशहितमा प्रधानमन्त्रीले गर्ने काम गरेको चाहिँ होइन। त्यो ज्यादै तुच्छ व्यक्ति हितको काम हो, त्यसको विरुद्धमा हामी सधैँ छौँ।
अब रवि लामिछानेलाई कस्तो रूपमा तपाईँ हेर्नुहुन्छ अहिलेको अवस्थामा?
अब रवि लामिछानेको कुरा के छ भन्नु होला भने रवि लामिछाने युवा नेता, पत्रकारबाट आएको, हिजो पत्रकारिताबाट उहाँले नेपाली जनताको अझ त्यसमा पनि विदेशमा ठगिएका व्यक्तिहरूको आवाज प्रखर रूपमा उहाँले बोलेकै हो, त्यसले नेपाली जनमानसमा प्रभाव पारेकै हो। तर जति राम्रो काम उहाँको त्यो थियो त्यति उहाँको पर्दा पछाडि त्यति नै उनी गलत मान्छे पनि हो। चाहे त्यो अमेरिकन ब्याङ्क खाताहरूको पैसा चोरिएको होस्, चाहे त्यो तिन चारवटा चाहिँ श्रीमती बनाइएको विषय होस्, चाहे त्यो दुईवटा नागरिकता लिएर हिँडेको कुरा होस्, दुईवटा पासपोर्ट बनाएका कुरा होस्, अथवा पत्रकारिता गर्दाखेरि व्यापारीसँग ब्ल्याकमेलिङ गरेर पैसा खाएको कुरा होस्, बुढा सैन्य हत्या होस्, अथवा त्यो ड्राइभर हत्या होस्, होइन, यी सब कामको पछाडि तपाईँको चाहिँ सबै ठाउँमा चाहिँ रवि ठिक छन् भनेर भन्न सक्ने आधार छैन। त्यसकारण उनको एकातिर व्यक्तिगत क्षमता जो जसले मान्छ भने अर्कोतिर त्यति नै घातक उहाँको चाहिँ पृष्ठभूमि छ। यसले गर्दाखेरि मैले के देखेँ भने हिजो हामीले रविसँग वार्ता गर्दाखेरि, ए रविजी व्यवस्थै ठिक छैन, होइन, देशको आम्दानीभन्दा डबल खर्च गर्ने व्यवस्था यो धरतीमा काहीँ पनि टिक्दैन, त्यसले मुलुकलाई ठिक गर्दैन, यसले राष्ट्रियता पनि जोगाउँदैन, देशको स्वाधीनता पनि जोगाउँदैन, यो भोलि मुलुकलाई ठुलो भड्कालामा पर्छ, देश टुक्रिने हुन्छ, व्यवस्था नबनाऊ, अवस्था नै मात्रै खराब नबनाऊ, व्यवस्था पनि खराब छ भनौँ भन्दाखेरि उहाँ बिल्कुल हामीसँग चाहिँ हो व्यवस्था पनि खराब छ भन्ने, तर उहाँ चाहिँ जब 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 बाहिर चाहिँ व्यवस्था चाहिँ ठिक छ भनेर चाहिँ जुन भन्नुहुन्थ्यो त्यसको पछाडि चाहिँ के थियो भने उहाँको त्यो सारा गलत पृष्ठभूमिको कारणले एउटा दबाब थियो। यदि व्यवस्था परिवर्तन जाने हो भने मलाई फर्स्ट स्टेपमै सिधाउन सक्छन्, मेरा गलत काला करतुत निस्किन्छ। त्योभन्दा व्यवस्था भनेर चाहिँ सत्ताधारी संस्थापन पक्षसँग अँगालो पनि हाल्ने र अवस्था खराब भनेर युवाहरूलाई जाने एउटा डुएट हुन्छ नि, त्यो नीतिमा जानुभएको थियो। र उहाँको चाहिँ त्यो पर्दा क्रियाकलाप चाहिँ उहाँको जुन पाइला छ नि त्यो ब्यालेन्स भएन। त्यसले गर्दाखेरि उनको कर्तुतहरू बजारमा आएका छन्। सहकारीको पैसा ठगिएकै छ। अब यसरी खाने कि यसरी खाने भन्ने मात्रै कुरा हो, पैसा उहाँले खानुभएको छ। हुँदा हुँदा राजकोट हस्पिटल बनाएको पैसा पनि हिनामिना भएको देखिन्छ। त्यसले गर्दाखेरि नेपाली जनताको, नेपालको चाहिँ गरिब जनता, मकै पोलेको पैसा, साग बेचेको पैसा, दारी काटेको पैसा, अब होइन गोबर सोरेको पैसा, जम्मा भएको पैसा खाएको व्यक्ति चाहिँ मुक्त चाहिँ हुन सक्दैनन्। त्यसको जवाफदेही हुनैपर्छ, उनीबाट असुल हुनैपर्छ र नेपालको कानुन अनुसारको उहाँले दण्ड पाउनुपर्छ।
तपाईँ जस्ता होइन वरिष्ठ व्यक्तित्वहरू, राजनीतिक विश्लेषकहरू, थुप्रै पार्टीका नेताहरूले रवि लामिछानेमाथि दोष देखाइरहँदाखेरि सामाजिक सञ्जालमा उनका फलोवरहरू बिल्कुलै कम भएका छैन। त्यो चाहिँ यो विरोधाभास चाहिँ कसरी आउँछ?
होइन, त्यो के छ भने उनीहरू चाहिँ गोइबल शैली भन्छ कि संसदीय समितिले चाहिँ कारवाही गर भनिरहेको छ, हामीले क्लिन चिट पायौँ भनिरहेको छ। यो भनेको गोइबल शैली हो। झुटलाई हजारपल्ट चाहिँ भनेपछि झुटो पनि सत्य देखिन्छ भन्ने थ्योरीमा काम गरेको देखिन्छ, एउटा त्यो। दोस्रो चाहिँ राजसभाका जति पनि सदस्यहरू छन् अथवा केन्द्रीय कमिटीमा छन् उनीहरूलाई आफूप्रति विश्वास छैन। हामी लामिछानेकै कारणले, रविकै कारणले हामी यहाँ आइपुग्यौँ, रवि बिना हाम्रो अस्तित्व छैन भन्ने चाहिँ अराजनीतिक सोच, बुझ्नु भएन? अब त्यसलाई चाहिँ ठिटौलोपना भनौँ न, कच्चा होइन, त्यो ठिट्ट राजनीति भन्छ यसलाई, त्यो किसिमको देखिन्छ। यसले चाहिँ के छ भन्नु होला भने यिनीहरूले अलिक झुटो बोल्दै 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 रवि छुट्छ छुट्छ छुट्छ, रविले पैसा खाएको छैन भने आज पनि भन्न छोडेका छैनन्। तर प्रमाणले धेरै भेटाइसकेका छ होइन, प्रमाणले उनलाई तपाईँको सजाय दिन्छ। त्यो हुने बित्तिकै उनको त त्यो बेलुन फुले जस्तै हो, त्यो पट्ट फुटे त सकियो अस्तित्व रहँदैन, त्यो अवस्थामा जान्छ।
अब यो सामाजिक सञ्जालमा जो साइबर सेना भनेर आलोचना खेपिराखेको हुन्छन् नि, यो केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले पनि उर्दी जारी गर्यो। नेकपा एमालेका नेता कार्यकर्ता सबै सामाजिक सञ्जालमा एक्टिभ हुनुपर्छ भन्ने तरिकाको। अब चुनावको बेला मात्रै प्रचार प्रसार गर्ने राजनीतिक पार्टीहरू सामाजिक सञ्जालबाटै वर्षभरि नै, अब यो त सञ्चार माध्यमहरूलाई यसले त निकै अप्ठ्यारो पार्छ।
ठिक कुरा हो, दुर्भाग्यपूर्ण छ। सुन्नुहोस् न, हिजो जनताको 20औं वर्ष सेवा गरेर फिल्डमा सेवा गरेर आउने मान्छेको चाहिँ चर्चै छैन। रातारात खाली सुटकेस लिएर आएका तपाईँको चाहिँ यहाँ आउँदै सुटकेस भर्नेको बोलबाला भयो। तर यो अहिले चाहिँ तपाईँको एउटा चरम लोकप्रियतावाद भनौँ न, यो सञ्जाल, सामाजिक सञ्जालले राजनीतिलाई चाहिँ तपाईँको चाहिँ प्रभाव पारेकै छ, बुझ्नु भएन? यो विश्वव्यापी समस्या छ। नेपालमा त अलि अनपढ ठाउँमा अशिक्षित ठाउँमा भद्र गोल छ यहाँ। तर यसको अवधि कति हो? अब यसले केही वर्ष त प्रभाव पार्छ। यसले गलत मान्छेहरूलाई रातारात स्टार बनाएर चाहिँ बजारमा पेस गर्छ, बुझ्नु भएन? अब यो चाहिँ केही वर्ष त हुन्छ। यो चाहिँ कस्तो भन्नलाई भने अब यो टेक्नोलोजीको चाहिँ लाई दुरुपयोग भन्नुहोस् न, यो कुरा चाहिँ देखिएको छ। एक किसिमको चलाक चाहिँ राजनीतिक कर्मीहरूले तपाईँले भने जस्तो साइबर सेना तयार गर्ने, आफ्नो पक्षमा माहौल बनाउने, होइन, मिडियाबाजी गर्ने, काम नगर्ने, बुझ्नु भएन, बोलेरै तपाईँको चाहिँ जनता झुक्क्याउने, यो प्रवृत्ति चाहिँ यदा कदा देखिरहेको छ। नेपालको परिप्रेक्ष्यमा अझ बढी देखिएको छ। अब यो चाहिँ नेपालीको दुर्भाग्य हो। म चाहिँ यही आह्वान गर्छु प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमालाई कि वास्तविक कुरा के हो, सत्य कुरा के हो, र हामीले गलत कुरा त्यो नयाँ होस् पुरानो होस् कसैलाई पनि हामीले चाहिँ तपाईँको गलत कुराको पक्षमा लाग्नु हुँदैन। यदि हामी सच्चाइ, साँचो र सत्य कुराको पछि लाग्यौँ भने हाम्रो उन्नति चाँडो छ। यदि हामी यस्तै किसिमले रमिता हुने, होइन, मिडियाले जे जे चाहिँ भनिदियो त्यसलाई पत्याउने, अन्त गलत मान्छेलाई पनि उसले चोर्या हुनाले हाम्रोले पनि चोर्न पाउँछ भन्ने, होइन, यस किसिमको प्रवृत्ति जो छ, यो हुइया स्यालो हुइया प्रवृत्ति, यो प्रवृत्ति भनेको मुलुक अझै पछाडि धकेलिने सङ्केत हो। यसले देशलाई अगाडि ठ्याक्कै अवरोधकको रूपमा यो प्रवृत्ति आउँछ।
जस्तो सामाजिक सञ्जालले एकदमै होइन चरम प्रचार प्रसारमा ल्याएको, हिट बनाएको अर्को व्यक्तित्व हुन् बालेन शाह। बालेन शाहलाई चाहिँ कस्तो रूपमा बुझ्नुपर्छ?
अब बालेनको हकमा चाहिँ मैले सुरुमै पनि बालेनसँग प्रतिस्पर्धामा जो जो थिए दुईटा ठुला पार्टीका नालायक, एउटा चाहिँ घरको चाहिँ घरमा चाहिँ तपाईँको राष्ट्रिय काम केही पनि नगरेको गणेशमानको बुहारी भनेको आधारमा एउटा खडा गरिएको थियो। एउटा चाहिँ तपाईँको चाहिँ गलत प्रवृत्ति, बुझ्नु भएन? अब त्यो महिला सम्बन्धी चाहिँ तपाईँको एउटा आरोप पनि लागेको होइन, एउटा बाचाल तर नकारात्मक प्रवृत्ति चाहिँ दिएको हुनाले तुलनात्मक रूपमा युवा व्यक्तित्वको हिसाबमा मैले पनि बालेन शाहलाई ठुलो समर्थन गरेको हो। कतिपय मान्छेले भन्थे तपाईँको कारणले 15-20 हजार राष्ट्रवादी देशभक्तहरूको भोट चाहिँ तपाईँको बालेनलाई परेको छ, त्यसमा तपाईँको ठुलो भूमिका छ भनेर मलाई भन्थे। र त्यो हिसाबले आजसम्म आउँदाखेरि मेरो मत दुरुपयोग होइन कि सदुपयोगै भएको म ठानेको छु। तर बालेनसँग पनि दुई तिनवटा प्रवृत्तिहरू जुन छ त्यो म राम्रो देख्दिनँ। एउटा छलफल नगर्ने प्रवृत्ति, जनतासँग तपाईँको चाहिँ एउटा हुन्छ नि जोडिनु पर्यो नि, त्यो चाहिँ त्यो एउटा त्यो देख्छु। अर्को कतिपय कुराहरू आवेगमा निर्णय गरेको म देख्छु र कतिपय कुराहरू जो सर्वहारा श्रमजीवी छन् तिनीहरूको कुरा सुनेर वैकल्पिक व्यवस्था गरेर मात्रै जानुपर्छ। र अर्को कुरा भत्काउने धेरै बनाउने कम, त्यो प्रवृत्ति छोडेर भत्काउँदै जाने, निर्माण गर्दै जाने, प्राथमिकता नदी किनारलाई प्राथमिकता पर्छ। यसपालि बाढी भयो काठमाडौँमा होइन, बाढीले कत्रो रूप लियो, तपाईँको चाहिँ पानीको चाहिँ बहाउ, पानीको वास्तविक उनीहरूको एरिया होइन, यसलाई ध्यान दिन पर्यो। त्यसपछि अब कतिपय कुराहरू राम्रा छन्, यसको मतलब हामीले मूल्याङ्कन गर्दाखेरि जस्तो चाहिँ पास मार्क छ, बुझ्नु भएन, तर जुन किसिमले जस्तो अब बजेट तपाईँको 20-25% मात्रै खर्च भएको छ, त्यो त कमजोरी देखिन्छ नि, त्यो त कमजोरी देखिन्छ।
आधाभन्दा कम।
त्यही कारण आएको बजेटलाई कसरी त्यसलाई चाहिँ प्रयोग गर्ने, कसरी त्यसलाई चाहिँ खर्च गर्ने होइन, त्यो पनि राम्रो तरिकाले।
अब स्थानीय जनप्रतिनिधि भएको नाताले सङ्घीय र केन्द्रसँग जो सामिप्यता हुनुपर्थ्यो त्यो सामिप्यता बढ्नुको साटो झन्झन घटिरहेको छ। यसले गर्दाखेरि यो हरेक पोलमा हामीले जो सडक विभागको सर्ट फर्म सबी देख्छौँ नि, यो सबीमा पनि जनताकै करबाट उठेको करोडौँ रुपियाँ खर्च भयो। यो सामिप्यता, यो तिनवटा संरचना सरकारका यो किन गर्न सकेनन् बालेन शाहले चाहिँ?
यसमा चाहिँ के देखिन्छ भन्नलाई भने केन्द्र सरकार त्यो प्रदेश सरकार त आवश्यकतै छैन, जसको भूमिकै छैन, जो नेपालको चाहिँ काल हो, त्यो नेपाली जनताको रगत र पसिनाबाट आएको कर खाने बाहेक त्यसको कुनै काम पनि छैन, आवश्यकता पनि छैन। र यो केन्द्रीय सरकार जो उनीहरूको चाहिँ कस्तो छ भन्नलाई भने जमिनदारी प्रथा जस्तो, जो राणा शासन जस्तो मनोवृत्ति भएका नेताहरू छन्, भन्न त आफूलाई सर्वहारा भन्छन्, अनि तपाईँको 4 लाखको जुत्ता लाउने, 10 लाख 20-25 लाखको घडी लाउने, 5 लाखको ओछ्यानमा सुत्ने, 10 लाख रुपियाँको सुट लाउने, यो प्रवृत्ति चाहिँ देखिन्छ। यो भनेको ठ्याक्कै उनीहरूको पार्टीको नाम, उनीहरूको उद्देश्य, उनीहरूले भनेका उद्देश्य सिद्धान्तको विपरीत कुरा हो। बुझ्नु भएन? कथनी र करनीमै फरक कुरा हो, तर त्यो देखिन्छ। त्यसकारण चाहिँ बढी गल्ती चाहिँ देखिन्छ भने केही अब आफ्नो काम निकाल्नको लागि तपाईँको स्थानीय सरकारले पनि केन्द्र सरकारलाई जहाँसम्म चाहिँ वार्ताबाट छलफलबाट हुन्छ भने त्यसरी आफ्नो काम निकाल्नु ठिक छ। तर यो चाहिँ के छ भन्नुलाई भने केन्द्रीकृत मानसिकताको उपजले गर्दाखेरि बढी चाहिँ यसमा यो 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 किसिमको फाटो बेमेल होइन देखिन्छ, त्यो देखिन्छ।
जस्तो एक्कासी कोही कुनै पनि व्यक्तिको चर्चा चुलियो भने अब पञ्चायतदेखि लड्दै आएका नेताहरूभन्दा ठुलो एउटा स्टाटस बालेनले जो बनाए, शङ्काको दृष्टिकोणले हेर्नेको सङ्ख्या पनि कम छैन। बालेन शाहलाई शङ्काकै दृष्टिकोणले हेरिहाल्नुपर्ने अवस्था छ कि अझै वेट गर्नुपर्नेछ?
अब यस्तो छ, उनी वास्तविकता उनको कुरो के हो त्यो खुलेको चाहिँ छैन। उनले गरेको कामहरू सबभन्दा ठुलो पक्षको भनेको गनाएका छैनन्। भ्रष्टाचारको कुराहरू चाहिँ बजारमा अहिलेसम्म आउन सकेको छैन, त्यो पक्ष राम्रो छ। केही काम युवा हुनाले सक्रियपूर्वक गरेका पनि छन्। कामको रफ्तार जुन छ त्यो पहिला पहिलाभन्दा अलिक बढी नै छ। अलिकति उनी प्राविधिक मान्छे पनि भए, इन्जिनियर पनि भए, त्यसले गर्दा कुरा उनलाई बुझ्न सजिलो पनि छ। त्यो पक्षहरू राम्रो छ भने तपाईँको अब उनी वास्तविक के हुन् त? हामीले बालेनको ठ्याक्कै समर्थनमा जाने कि नजाने?
तपाईँ त भोट दिएको मान्छे पनि
होइन, हिजो गरे, तर अब अर्कोचोटिसम्म त मूल्याङ्कन त हुन्छ नि, उनी को हो त भन्ने कुरा चाहिँ उनले अलिक खुलाएर जान आवश्यक देख्छु होइन। तर अब सङ्गठन गरेको पनि देख्दिनँ, अब सामाजिक सञ्जाललाई बढी प्रयोग गरेको देख्छु र तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ एरोगेन्ट पनि देख्छु। त्यसले गर्दाखेरि एउटा निर्क्योल अब यिनी के हुन् त भनेर एउटा प्रष्ट रूपमा विचार उनको बारेमा एउटा चाहिँ निर्णय लिने अवस्थामा चाहिँ जनताहरूले वाच एन्ड सी के होइन, हेरेर अनि के अरे वाच एन्ड वेट होइन, हेरेर पर्ख भन्ने अवस्था चाहिँ छ।
पर्ख अनि
तर अब मेरो चाहिँ सद्भावना के छ भने उनीबाट राम्रो काम होस्, उनी देशको लागि योगदान दिउन्, देशको लागि चाहिँ एउटा राम्रो एउटा चाहिँ एउटा राजनीतिक व्यक्तित्वको रूपमा अगाडि आओस्, उनीप्रति मेरो चाहिँ सदा सहायता र शुभकामना छ।
केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेसँग उनको टकराव ठुलै देखिन्छ। यो दुईवटा यी पार्टी त नभनौँ, एउटा व्यक्ति एउटा पार्टीसँग किन लडिरह, यसको अर्थ चाहिँ कसरी बुझ्ने?
अब यो के छ भन्नु होला भने उनको चाहिँ स्थानीय निकायमा काम गर्दाखेरि उनको बढी चाहिँ जहिले पनि एमालेसँगै पर्यो। हिजो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि एमाले पनि सरकारमा थियो होइन। अब यो यावत कारणले गर्दाखेरि चाहिँ उनको स्थानीय निकायसँग जहिले पनि सम्बन्ध भयो, सडक विभागकै कुरा थियो, त्यस्तै तपाईँको विभिन्न विषय छ नि, त्यो भावनाले त्यो भयो। र ओलीको एउटा चाहिँ सङ्कीर्णता, क्षुद्रपना र आफूभन्दा चाहिँ तपाईँको एउटा स्थानीय निकाय हो, देश बनाउने कुरा हो नि, त्यस कारण चाहिँ सम्झाउने, बुझाउने, मिलाउने, सहयोग गर्नेको ठाउँमा यो शक्ति अगाडि बढ्यो भने हाम्रो तपाईँको चाहिँ भाग खान्छन्, हामीलाई विस्थापन गर्न सक्छ भनेर बढी डराएको र त्यसले गर्दाखेरि चाहिँ एक रूपमा उसको लागेको हुनाले यो टकरावको रूपमा देखिएको छ। र यो लडाइँमा चाहिँ ओली हार्छ, बालेन जित्छ
भनेपछि केपी शर्मा ओलीको त्यो डरले गर्दाखेरि उनलाई गलत बाटोमा लगेको र यसले विनाश निम्त्याउँछ।
लगेको छ। यसले ओलीको हकमा उनलाई चाहिँ फाइदा गर्दैन। यो जति लड्नु छ नि, नयाँ शक्तिसँग जति लड्यो नि त्यति क्षय हुने पुरानो शक्तिको, बुझ्नु भएन? त्यसले गर्दाखेरि यो लडाइँमा अन्ततोगत्ता बालेनलाई फाइदा पुग्छ भने ओलीलाई घाटै छ।
अन्तमा छौँ, आफ्नो दर्शकहरू जो तपाईँलाई हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा एउटा अपिल छ कि यो देश इतिहासमै सबभन्दा बढी तपाईँको चाहिँ लुटिएको, नेपालीहरू ठगिएको, जो आफ्नो देशमा दुई छाक हातमुख जोड्नको लागि तपाईँको चाहिँ परदेशिनु परेको छ। आज भर्खर बिहा गरेको श्रीमती छोडेर जानु परेको छ, भर्खर नालाबाला छोडेर जानु परेको छ। के को लागि भन्दाखेरि हातमुख जोड्नको लागि। यस्तो परिस्थिति, यस्तो दयनीय अवस्था यो मुलुकमा कहिले पनि थिएन। अझै प्रजातन्त्रको नाममा, समाजवादको नाममा, जनवादको नाममा, बुझ्नु भएन, यसरी ठगिए नेपाली जनता। तपाईँ हामी अब हामीले यी भ्रष्ट, यी जनघाती, यी राष्ट्रघाती, यी फटाहा, यी बेइमानको विरुद्ध जति पनि हामी एउटा चाहिँ देशप्रेमी इमान्दार नेपाली छ त्यसले कित्ता काट गर्नु परेको छ। यी बेइमानहरूलाई एउटा कित्तामा र इमान्दारहरू एउटा कित्तामा आउनु पर्ने अवस्था छ। यसको लागि सबैले आफ्नो ठाउँबाट सोचेर इमान्दार कित्तामा खडा हुनको लागि मेरो विनम्र अनुरोध छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद छ।